शिक्षा र मानव धर्म, धर्म भनियो नि, धर्म के हो त? धर्म भने त एउटै हो। आगोले मलाई मात्रै पोल्छ, आगो त तपाईँलाई पनि पोल्छ नि। त्यो आत्मानुभूति हुने विषय पराशिक्षा थियो। त्यसलाई चाहिँ जब त्यो विपरीत अवस्थामा नलगेसम्म भद्रगोल भएर चाहिँ त्यो चाहिँ शक्तिले हिजो यहाँनिर त्यही कर्म नगरेको भएदेखि हते चण्डे हते मुन्डे शेषम पाताल माययौ भनेर अब यो हाम्रो भारतवर्षभित्र अनि आखिरमा हामी सबै सनातनमा जसले जुन बाटो गरे पनि एक ओमकार मानेका छौँ, होइन? तर यस्मिन देशे ये आचार पारम्परिक्रमागत वर्णानाम सान्तरालानाम ससदाचार, त्यो सदाचार पनि हाम्रो देशकाल परिस्थिति अनुसार, जस्तै कि अब पूर्व इतिहास पुराणहरूमा तुम्बुरु अथवा अरू अरू केही ऋषिहरूको चाहिँ वर्णन पनि त्यहाँ एउटा औपन्यासिक रूपले अथवा साहित्यिक रूपले चाहिँ त्यहाँ लेखिएको छ। तात्विक रूपमा चाहिँ त्यसलाई अध्ययन गर्ने हो भनेदेखि अब त्यहाँ के त भन्दा अब हामी तराईमा बस्नेले तीन पाली नुहाउनुपर्छ भने त्यो हिमालमा गएर तीन पाली नुहाउन सक्नुहुन्छ? अनि त्यहाँको त्यो आचार संहिता हो। तर हामीले यहाँ तीन पाली नुहाए पनि, उनीहरूले नुहाउँदै ननुहाए पनि हामीभन्दा धेरै पवित्र त्यहाँनिर किन छ त भन्दाखेरि अब त्यहाँ फेरि एउटा आत्मतत्त्व पनि हुन्छ, होइन? यही चिजलाई विकृति गर्नको निमित्त मैले अघि पहिले के भनेको भन्दाखेरि हामीले हाम्रो मूल जरो छोड्यौँ। त्यो मूल जरो नछोडेर त्यही मूल हुँदाखेरि चाहिँ के थियो त भन्दा यहाँ विश्वलाई थर्काएर आउनेले पनि अनि यहाँ नतमस्तक भएर यही शक्तिलाई लिएर विश्वमा चाहिँ विश्व विजय गरे भनेर पनि हिँडेको, जसलाई कि गोरक्षे, गो भनेको एउटा ढुङ्गाको मूर्ति मात्रै नसम्झिनुहोस्, गोरक्षे त त्यहाँभित्र पनि हुनुहुन्छ। गोरक्षे भन्ने बित्तिकै कान्चिरा जोगीहरू, गोरक्षे मार्गी गोरक्षे मार्गी हामी सबै। गो भनेको गाई पनि हो, गो भनेको पृथ्वी पनि हो, गो भनेको इन्द्रिय पनि हो। 11 प्रकारका यी चिजहरूलाई नै हामीले चाहिँ त्यो बेलामा के थियो त भन्दा गोरक्षे संस्कृति हामीसँग थियो। केवल गाई मात्रै होइन, पहिला नम्बर गाई त भित्रै हुनुहुन्छ। अब यो चिजको तत्त्व कहाँनिर भुलियो त भन्दा शिक्षा विकारे। अब त्यो भुलिसकेपछि अब हामीलाई के भयो त भन्दा हामीमा त्यो व्यापकता आत्मा खलु विश्वमूलम भन्ने विषयवस्तु स अविनाशी त्यो शिव भनेर अहिले चाहिँ हामी नाना प्रकारको रूप देखाइराखेका छ भने त्यो स भन्ने त देखिने चिजै होइन। ममैवांशो जीवलोके जीवभूतो सनातन, यो जुन अज्ञानको अवस्थामा आउँदा नि त्यो सम्झेर अदृश्य हो।
स अब अदृश्य हो के अरे? स
अनि यसो भएको हुनाले अब यहाँनिर चाहिँ अलिकति धेरै पनि भयो छैन बाटो बिग्रिएको, होइन? त्यो बाटो बिग्रिएको विषयवस्तुलाई हामीले अलिकति अब हामी चाहिँ हामीलाई एउटा बिचमा चाहिँ गएर एउटाले बाटो बिगार्दैछ, बाटो चुके अवसर चुके जुगको फेर, बाटो चुके दिनको फेर। अघि भनिबक्स्यो नि हामी बसमा छौँ, के त यो मर्ने चिज हो? कार्यम वा साधेयम देहम वा पातेयम, हामीले आफ्नै संस्कृति र हाम्रो मौलिकता हो भन्ने चाहिँ गर्ने हो नि। नेपालीलाई अहिले त्यहाँबाट तेल दिएन भनेर रुनुपर्छ? पर्छ, किनभने ज्ञान र विज्ञानलाई हामीले पन्छाएको दृष्टिले त्यो आँखा हाम्रो बिग्रेको छ। अब अहिले त्यो केबल कार भन्ने चलेको छ। इन्डियामा हाम्रो के अरे त्रिशुलीदेखि लिएर विभिन्न क्षेत्रका चाहिँ के रजु सिस्टममा चलाउनको लागि उनीहरूले हाम्रो चाहिँ यहाँका ऊर्जाहरू लगिराखेका छन्, होइन? अब त्यो चिजलाई नै हामीले यहाँ गर्थ्यौँ भनेदेखि अब उनीहरूले अलिकति डलर दिए भनेदेखि केही दिए भनेदेखि आफ्नो चाहिँ के अरे एउटा आत्मनिर्भरताको वैकल्पिक बाटो खोज्न खोजेर त्यस्तै रमाउने, हामीलाई फेरि त्यहाँनिर आँखा बन्द भयो। अब अर्को कुरा सबभन्दा ठुलो कुरा के चाहिँ रह्यो त भन्दाखेरि फुटाइदिइसकेपछि त्यो चिजमा छुट्ने बित्तिकै यिनीहरू त फेरि सम्पन्न हुन्छन्। हामीले विश्व विजय गर्दाखेरि पनि जित्न नसकेको त्यो शक्तिलाई हाम्रो बस गर्न सक्दैनौँ भन्ने उनीहरूको एउटा गूढ धारणा त्यो छ, होइन? गोपनीय धारणा। र त्यसैमा अब अहिले जुन भनियो नि त्यो किन, त्यो त के हो त भन्दाखेरि जब हामीले त्यो चिज म मर्छु भन्ने तर्कमा हामी गयौँ भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। त्यो मर्ने भन्ने त चिजै होइन, यो भूत हो, भूतमा मिल्छ, होइन र? यो शरीर भन्ने कुरा त यो कहिल्यै नाश हुने चिज पनि छैन। यो यी आदि चिज त्यो चिजको चाहिँ हाम्रो गल्ती भएको हुनाले त्यसैलाई रक्षा गर्ने चाहिँ हामी प्रवृत्तिमा मैले अघि मुसलमानको चाहिँ दिएँ। अब हुन नि उनीहरू हुन त एउटा चाहिँ नराम्रो नभइकन राम्रोको चाहिँ के अरे प्रशंसा हुँदैन, राम्रो नभइकन नराम्रो भन्ने छुट्टिँदैन। यो त कर्मभूमि र मायिक भूमि हो, होइन? मायाम तु प्रकृतिम विद्याम माइनम तु महेश्वरम, यो खेलको लागि 84 लाख जातको लागि, होइन? यो कर्मभूमिमा उसले तमसोमा ज्योतिर्गमय अन्धकार हेरेर यहीँ चाहिँ नरकुण्डमा बस्ने कि उज्यालो स्वर्ग बनाएर हामी चाहिँ आखिरमा यो देह यस्तै रहेछ, बोकेर लाने केही पनि छैन, अब जस छ यहीलाई स्वर्ग बनाउने भन्ने भावमा त्यहाँ व्यवधान प्रावधान गर्यो। अब त्यो चिजलाई हाम्रो कहाँनिरबाट छुट्याएको छ त्यहाँ जोड्ने बित्तिकै त फेरि त्यही स्वर्ग हुन्छ, हुँदैन। अनि अब अहिले भनियो नि, अब हामी परवश छौँ, परवश किन त? गल्ती त हामीबाट भइसक्यो, उनीहरूलाई दोष दिन हुँदैन। गल्ती किन भनेदेखि ती गुरुहरूले गोरु तत्त्व नगरेर जुन तात्विक विषयवस्तुलाई आफ्नो स्वार्थको निमित्त नछिपाइदिएर प्रष्ट रूपले गरिदिएको भएदेखि यो हुँदैन थियो। अब जस्तै कि जातकै विषयमा अहिले विखण्डन किन छ त भाइ? हामी जात र भातको विषयमा गएका छौँ होइन? त्यसले गर्दा नै अझै त्यो चाहिँ मन्त्र उनीहरूले फिजाएको मन्त्रले हामीहरू अझ ऊ भइराखेका छौँ। अब त्यो वैज्ञानिक रहस्यहरू त्यसमा चाहिँ उनीहरूलाई खुलाउने बित्तिकै त्यो उनीहरू एउटै अङ्ग र एउटै परिस्थितिमा हुँदैन हो। यसरी भएको हुनाले आफ्नो संस्कृति भन्नाले हाम्रो संस्कृति फेरि हाम्रो मात्रै पेय होइन। आत्मा खलु विश्वमूलम भनेपछि त संसार मानव मात्रको धर्म त एउटै हुन्छ। हुन त अर्को गुण के अरे एउटा वस्तु स्वभाव पनि धर्म हुन्छ, सिस्नोको धर्म पोल्ने छ भनेदेखि, तर समष्टिको धर्म फेरि एउटै छ यो प्रकृतिको नियममा हो। यो चिजलाई चाहिँ गर्नको लागि हामीले पुनः अब अहिले नेपालमा गुरुकुल खोल्ने भनेर दियो, त्यो गुरुकुलभित्र पनि बुझ्ने विज्ञहरूले त्यो गुरुकुलको विषयमा अझै उसले अध्ययन गर्न सकेका छैन। जात भनेको अब हामीले चार जात भन्यौँ, चार जात होइन, चार जात भनेको चार वर्ण हो होइन।
हो, वर्णलाई जातमा ल्याइदिएको
वर्णाश्रम धर्म चाहिँ हाम्रो गुरुकुल कसरी सिद्धियो त भन्दा त्यो वर्णाश्रम धर्मको चाहिँ जुन एउटा मौलिकतालाई हामीले त्यो स नसम्झिकन हम भन्ने शब्दमा चाहिँ जाँदाखेरि वर्णाश्रम हामीले बिगार्यौँ।
बास गुरुकुलीय पद्धति।
हममा जानु भएन, स त्यो एकमा पुग्नको लागि। अब यहाँभित्र हामी चाहे जतिसुकै जुनसुकै अहदामा पुग्यो भने आगोले त राजा भनेर बस्ने महाराजा सम्राट भन्नेलाई पनि आगोले पोल्यो पोलेन, पानीले पनि उसलाई भिजायो है।
पोले। त्यसो भए हामी घमण्डी छौँ, हामीले घमण्डलाई त्याग्नुपर्छ।
हो, त्यो घमण्ड जबसम्म हाम्रो त्यागिँदैन हो
जबसम्म विद्वानम सर्वत्र पूज्यते, विद्वान घमण्डी नै हुन्छ, मूर्ख नै हुन्छ, विद्वान नभई पनि हुँदैन।
हुँदैन।
तर विद्वत्व व्यक्तित्वले त्यो घमण्डलाई त्याग्नु पर्यो।
हो, घमण्डलाई त्याग्नुपर्छ।
त्यो त्यागेर तामासिकलाई त्यागेर
विद्वान हुँदैमा
हो,
त्यो ज्ञान के हो, तत्त्व ज्ञान हो,
ज्ञानी हुँदैन के?
तत्त्व हो
त्योपट्टि जान सकियो भने सफल हुन्छ गुरु।
हो।
हुँदैमा ज्ञानी हुँदैन।
जो विद्वान भएर ज्ञान छैन र ऊ विद्वान घमण्ड हुन्छ भने त्यो तत्त्व आउँदैन।
अब अहिले
विद्वानले नदिइकन केही कुरा आउन पनि सक्दैन, तत्त्व ज्ञान आउन पनि सक्दैन।
अब त्यो घमण्ड बनाउने तत्त्व कसरी भयो त भन्दाखेरि अब लाइसेन्स लिइसकेर चाहिँ त्यो लाइसेन्स प्राप्त भएपछि म सर्वे सर्वा भएँ भन्ने चाहिँ हामीमा एउटा घमण्ड त्यो चढावलीबाट आयो होइन त?
बस एउटा घमण्ड त्यो छ हो,
लाइसेन्स दिने हामीले हो, फेरि लाइसेन्स हामीले दिएका छौँ।
सम्झिबस्छु होइन, त्यो मैले भने नि पूर्वमा हाम्रो चाहिँ मूलमा भुल भइराखेको छ केही चिज भन्नुको अर्थ नै। अब प्रष्ट हेर्दाखेरि त भगवान् कृष्णले कलीको जुन कली भनेको अज्ञान हो, अरू चिज केही पनि होइन। हाम्रो मन शुद्ध हुने बित्तिकै सत्य त यहीँ छँदैछ छैन,
यही छ, कहीँ पनि छैन।
कली माने सत्य के, सत्य भने कली,
जस्ताको तस्तो सत्य। अब त्यो जस्ताको
त्यही भएर त तपाईँको कलौ केशव कीर्तनमा लास्टमा भागवतमा किन भनेको नि भने तिमीहरूले अरूतिर मन नजाऊ है, कलौ केशव कीर्तन मात्रै गर, त्यो कीर्तन गरेपछि सबै त्यहाँ आउँछ, तत्त्व पनि त्यहीँ आउँछ भन्नुभएको छ नि भगवान् कृष्ण।
कली भने सत्य।
त्यही हो तत्त्व। त्यसलाई हामीले अब तपाईँको बाहिर फालिदिएका छौँ, त्यसलाई लिनै सकिएको छैन, गजेट्नै सकिएको छैन।
हो हो।
हो, त्यसलाई हामीले मनन गर्नु पर्यो।
अनि त्यहाँ अब त्यहीँनिर अब त्यो केशवले के भन्नुभएको छ त, केशवले के भन्नुभयो त भन्दाखेरि अब विष्णुको अवतार हामीले मान्ने चलन रह्यो।
त्यसलाई मनन गर्न सक्नु पर्यो भने
विष्णु भनेको पालक तत्त्व हुन्, उहाँले चाहिँ जनपालन, धर्मको नाश र अनि दुष्टकोलाई दण्ड र सज्जनलाई चाहिँ सेवा र अनि सर्वहित हुने चाहिँ काम समत्वको लागि गरेको हुनाले योगेश्वर कृष्ण भनेर केशव बनाएर अहिले कलौ केशव कीर्तनम भन्नुको अर्थ कीर्तन त गऱ्यौँ थपडी बजाएर, तर त्यो आत्माले कीर्तन गर्ने चाहिँ तत्त्व रहेन।
के सब कीर्तन, त्यसको अर्थ व्याकरणपूर्वक लगाउनु।
छैन, छैन।
किनकि यहीँनिर जस्तै कि अब उहाँले नै चातुर्वर्ण्यमया सिस्टम गुणकर्म विभाग सह होइन, वेदले पनि ब्राह्मण मुखमासित बाहु राजन्य उरु यद वैश्य पद्भ्यागुण शूद्रो अजायत।
केशव भने परमात्मा, किर धातुबाट कीर्तन शब्द बन्छ। अब भित्र there is only one language, the language of
ब्रह्म भनेको त ज्ञानको अर्थ हो नि, छालाको अर्थ हो र
जब ब्रह्मज्ञान
भित्रको चाहिँ कीर्तन थाहा भएन, बाहिर कीर्तन होइन।
ज्ञानको अर्थ ब्रह्म। सत्य विषयवस्तुलाई बोध हुनुको अर्थ नै ब्राह्मण।
त्यही ब्रह्म भएको हुनाले सदा रहन्छ परिपूर्ण ब्रह्म, उनकै कृपाले परिपूर्ण ब्रह्म। यो विश्व ब्रह्माण्ड सदा रहन्छ, सबै झुके तापनि पूर्ण नै छ, छैन?
त्यो छ पूर्णमदः पूर्णमिदं आशय।
होइन, त्यो उहाँले शेषको कुरा गर्नु, शेष हो, त्यो शेष परमात्मा।
अब त्यसमा अब अहिले आएर हामीलाई के भयो त भन्दाखेरि अब अहिले त्यो चाहिँ जब अज्ञान हुँदै गयो, जननाथ जात भनेको छ भने मानव भने त मानवै हो नि, तर कर्मेन वर्णताङ्गतः चातुर्वर्ण्यमया सृष्टम गुणकर्म विभाग सह, गुण र कर्मको विभागमा।
निशेष हुनुपर्छ। फेरि शेष भयो भने त निशेष पनि हुन्छ।
अनि अब गुरुकुलमा के थियो त भन्दा ब्राह्मण ब्रह्म मार्गको चिन्तकहरू व्रतबन्ध भनिन्छ नि, उपनयन, सतो रज तम त्रिगुण, खडसूत्र होइन, खडशक्ति, अकार उकार मकार एककारको, अनि त्यहाँबाट ऐङ ह्रिङ क्लिङ होइन, महालक्ष्मी महासरस्वती महा ऊ, तर एक कालीबाट अनेक संसारको मायिक संसारको लागि तत्त्वको त्यसरी थियो।
तपाईँको हो,
अब अहिले के भयो त भन्दा चातुर्वर्ण्य सिस्टम गुणकर्म विभाग छ। अब त्यसमा पनि फेरि त्यो अवस्थामा बनाउनु पर्ने नियम पनि अशुद्ध बनिएको छैन होइन। अध्ययन मध्यपनम यजनम याजनम तथा दानम प्रतिग्रहम चैव ब्राह्मणानाम कल्पयत भनेर मनुको समयमा मनुले एउटा स्मृति बनाउनु भयो, पूर्व स्मृति
त्यो बेलामा उहाँले एउटा बनाएर दिनुभयो।
दिनुभयो होइन।
त्यो बेला त्यही थियो, त्यो मनुको त्यो वाक्यले तपाईँको त्यसलाई सङ्गटेको छ
हो, अनि के रहेछ त अब ब्राह्मण भनेको हो, अब ब्राह्मण भनेको कसरी भन्ने रहेछ त भन्दा ज्ञान लिने ज्ञान दिने होइन, अध्ययन हो होइन,
ज्ञान दिने। जब आफूले हो त्यहीँ आयो स्वामीजी हेर्नुहोस्, गुरुहरूले ब्राह्मणहरूले त्यो ज्ञानलाई लिनु, ज्ञान दिनु, उहाँले ज्ञान पनि लिन सक्नु भएन, ज्ञान पनि दिन सक्नु भएन।
दिनु दिन पनि सक्नु भएन।
हो त्यो ज्ञान पनि दिन नसकेर ज्ञान पनि लिन नसकेर यो फेल भयो, यो हेपे।
हो हो हो।
हेर्नुहोस् त्यो दुइटै कुरालाई हामीले लिन सकेको भएदेखि,
यो स्थिति आयो, यो स्थिति आयो।
अनि अब अहिले हामी चाहिँ के भन्न थाल्यौँ भने हामी चाहिँ बाहुन भए नि म बाहुन हुँ भनेर त्यो व्रत सोह्र हुन्छ,
त्यही दुईटा कुरालाई हामीले लिन बस त्यो लिन सकेका भएदेखि हामी गराउनु,
यज्ञ गर्नु गराउनु, ज्ञान दिनु दिनु,
तर त्यो पनि फेरि दोष होइन, हामीले त्यसलाई
दिनु, पढाउनु,
पढ्नु पढाउनु, यो छवटा कर्म।
दोष दिने, त्यो रमबिज हो,
त्यति हो
छवटा कर्म भनेको ब्राह्मण।
शक्तिको लागि दिनुपर्छ होइन। अब सात्विक राजस तामस तिनवटा शक्ति छ
अब त्यो गर्न नसक्दा यो
बस।
होइन, त्यो तिनवटा शक्तिमध्ये
स्थिति आयो।
अब हामी भन्छौँ एउटा ब्रह्मज्ञान, ब्रह्मत्व जानेको एउटा वेदान्त ब्रह्मज्ञान जान्ने मान्छे आयो, एउटा गुरु अर्थात् कुनै ब्राह्मण एउटा साथी आएर उसले ब्रह्मज्ञानको तत्त्व दिन खोज्यो भने यो त्यसैको हावा ताला हिँड्यो त भनिन्छ, हामीले त्यसलाई गहिरिएर हामीले बुझेकै छैन।
ब्राह्मणले लिनुपर्ने सात्विक शक्ति, कारण उसले त्यो बच्चालाई 5 वर्ष मद्रसामा नपढाइकन घाँटी काटे पनि असली मुसलमानले स्कुलमा लगेर पासो लगाउँदैन।
हो, लगाउँदैन, लगाउँदैन।
तर हामी हाम्रो चाहिँ धर्म र संस्कृति सनातन भन्दै जाने, अनि हामी चाहिँ त्यो जन्मिने बित्तिकै येशू ख्रीष्टलाई चाहिँ जेरुसलेममा बाँधेको क्रस झुन्डाएर अनि आफ्नो मातृभाषा समेत गुमाउनलाई हामी पछि पछि सरेका छौँ त, अनि हाम्रो कसरी हुन्छ?
अब हामी ब्राह्मणहरूले नि ब्रह्मत्वको कुरा के हो त्यो कसरी त्यसलाई परिमार्जन गरेर त्यसलाई राख्ने हो भन्ने कुरा हामीलाई थाहा छैन छ गुरु, त्यो ज्ञानै हामीलाई थाहा छैन है।
छैन।
हामी एउटा टिको लाएर।